अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ, जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको रुखको 107।
जनप्रतिनिधिहरूले, उम्मेदवारहरूले पनि सिक्नुपर्ने यो ढिलो उहाँहरूलाई त मतलब छैन होला, भित्र बसिराख्नु भएको छ। हामीले भोट हालेका हौँ नि त, हामी आशावादी भएर परिवर्तनका लागि हामीले भोट हालेका हौँ। त्यो कारणले गर्दाखेरि हामी उहाँहरू
अहिले चाहिँ यहाँ मत परिणाम सुन्नको लागि
दिएको त होइन नि।
सुनसरी क्षेत्र नम्बर 1 को अहिले यो मत परिणाम सुन्नको लागि यो धरान वडा नम्बर 1 को अहिले
हामी जस्तो छिपिएकालाई दिएन।
दिन त एमालेहरूले चाहिँ केही दिएन र के लाग्छ?
यो नि थुप्रो कुरा दिएको।
अहिले यहाँ आधिकारिक रूपमा माइकिङ गरेर मत परिणाम सार्वजनिक गरिनेछ। यसको पर्खाइमा सबैजना।
जस्तो आधुनिक सहरमा प्लिज प्लिज छिटो सुनाउनु पर्यो। अस्तव्यस्त हुन्छ पार्किङ, तिर्खा लाग्छ जनताहरूलाई, शौचालय जानु पर्यो, पार्किङ।
सबैको ध्यान यो माइकतर्फ र यो ढिलो भयो भन्दै हुनुहुन्छ। एकदमै यो सुस्त नै भइरहेको छ र अहिले 2 घन्टामा भनिए तापनि 2 घन्टा नागिसकेको छ। 2 घन्टा 2 घन्टामा जानकारी दिने मत परिणाम भनिए पनि यो सम्भव नभएपछि यहाँ बाहिर प्रतीक्षा गर्नुहुने।
चेन्ज हुन्छ यो परिवर्तन। जहिले पनि हल्ले गर्ने, जहिले पनि लाइने लाग्ने, जहिले पनि जे गर्ने, जहिले ढिलो जहिले ढिलो, कहिले चेन्ज हुन्छ यो परिवर्तन? त्यही त एक सिस्टम, जहाँ पनि जाने लाइन लाग्ने, जहाँ पनि गएर कुर्ने, आन्दोलन गर्नुपर्ने, झगडा गर्ने, कहिले सिस्टम चेन्ज हुन्छ? ढिलो भयो सर, ढिलो भयो।
प्रतीक्षामा बस्नु भएको यो सर्वसाधारण चाहिँ जनताहरूलाई परिणाम सुन्न हतार ढिलो भयो।
अति नै ढिलो भयो क्या,
अति नै ढिलो भयो। उहाँहरू प्रतीक्षामा हुनुहुन्छ है।
ए यो चाहिँ हामीलाई होइन एक एक घन्टामा अपडेट दिनु पऱ्यो कि, एक एक घन्टामा त्यो त भनिदिनु पऱ्यो। यतिले यतिले लिड गर्यो फल्ना चिन्हले होइन, फल्ना उसले पार्टीले यतिले मत होइन, फल्नाको यति मत आयो अहिले यो घन्टामा, फल्नाको यति यति भनेर भनिदिनु पऱ्यो।
घन्टामा भन्दा के हुन्छ?
यो त अहिलेसम्म केही पनि सुनाएको छैन नि त हामीलाई। दुई अढाई घन्टा भइसक्यो नि त होइन। त्यसमा चाहिँ के भने अब हाम्रो चुनाव चिन्ह होइन, घन्टीले यति मत ल्याइरहेछ अहिलेसम्ममा होइन, रुखले यति लिइरहेछ होइन, अनि सूर्यले यति लिइरहेछ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई अपडेट चाहिँ दिइराख्नु पऱ्यो के। एक घन्टामा हुन्छ कि होइन, आधी घन्टा घन्टामा हुन्छ कि दिइराख्नु पऱ्यो नि त।
ढिलो भयो,
एकदम ढिलो भयो नि, अढाई घन्टा जस्तो भइसक्यो।
अति नै ढिलो भयो नि त। अब 1 घन्टा भन्यो, 2 घन्टा भन्यो, 3 घन्टा भइसकेको छ।
हामीलाई चाहिँ यो चाहिँ दिनु पऱ्यो के। हाम्रो भने त्यही पनि हामी शान्तपूर्वकै हामी तपाईँहरूलाई चाहिँ अनुरोध, हाम्रो अनुरोध चाहिँ त्यहाँ पुऱ्याइदिनुहोस् तपाईँहरूले होइन, त्यति नै हामी चाहिँ अरू
भन्दै भन्दै वाक्क लागिसक्यो, हामी गनिसक्यो, प्रतीक्षा गर्दा गर्दा।
अहिले यहाँ
है।
धराने जनता हामी आशावादी भएर बसेका छौँ, अराजक भएको होइन, तर धेरै पर्खिसक्यौँ हामीले।
मतदाताहरू
सबभन्दा ठुलो कुरा भनेको चाहिँ ब्लेम चाहिँ हामीले हाम्रो यहाँ धरानबाट उम्मेदवार दिनुहुने नेताहरूलाई लगाउनुपर्छ। उहाँहरूको तत्परताको कमीले गर्दाखेरि समयमै सर्वदलीय बैठक गर्न नसक्नुको कारणले गर्दाखेरि चाहिँ अहिले ढिला भइरहेको छ। हो, भोट गन्दाखेरि निर्वाचन आयोगका अधिकारीहरूले त्यहाँ ढिलो गर्नुभएको होला, किनकि कतिवटा भोट बदर भयो, कतिवटा भोट सदर हुन्छ, हेरेर विचार गरेर, किनकि धरानबाट हामीले कस्तो उम्मेदवार पाउँछौँ र कस्तो प्रतिनिधि छानेर पठाउँछौँ भन्ने कुरा हो यो। यसलाई मजाकको रूपमा लिनु हुँदैन। उहाँहरूले आफ्नो कर्तव्य, आफ्नो निष्ठा एकदम जिम्मेवारीपूर्वक निभाउनु भएको छ। तर म चाहिँ हाम्रो यहाँ धरानको प्रतिनिधिहरूलाई ब्लेम गर्न चाहन्छु। धरान जस्तो सहर, सडकको एक्सेस भएको सबै मतपत्रहरू कति मजाले आइसकेका थिए हिजो राति नै सर्वदलीय बैठक बसेर किन मतगणना सुरु गर्न सक्नु भएन? काठमाडौँका कति धेरै स्थानमा जुनसुकै पार्टीले जिते पनि आइसकेको छ, तर यहाँ ढिलो भयो। अनि हामी नेपालीहरूले सधैँ नेपाली टाइम मात्र फलो गरेर बस्ने, 11 सर्वदलीय बैठक बसेर 11 बजीदेखि सुरु गर्ने भनेर भनेको, हामी सबैजना यहाँ बिहानदेखि आएर बस्ने मान्छेहरू पनि हुनुहुन्छ, राति नै यहाँ बस्ने मान्छेहरू पनि हुनुहुन्छ, तर 12 बजे पनि सुरु भएको थिएन, 1 बजेबाट सुरु भएको। अनि प्रत्येक 2 घन्टामा हामी यस्तो काम, कतिजनाले काम छोड्नु भएको छ, आशावादी भएर यहाँ आएर बस्नुभएको छ, यस्तो गर्मीमा सबैजना हामी बसिरहेका छौँ। सो 2-2 घन्टामा अपडेट गराउने भनेर भन्नुभएको छ। अहिले नै हामी कसैले पनि कुन पार्टीले जित्यो कसले जित्यो हामीलाई भनिदिनुपर्छ भनेर भनेका छैनौँ, तर जति आएको छ निर्वाचन आयोगका अधिकारीहरूले पनि त्यो त हामीलाई दिनु पर्यो नि त।
छैन, तर अपडेट चाहिँ हुनु पऱ्यो,
हामी हाम्रो समय बर्बाद गरेर यत्तिकै यहाँ खेलाउन, हातमा खेलाउन लिएर खेल्नका लागि बसेका होइनौँ, त्यो चाहिँ गर्नु पर्यो।
सुनाइदिनु पऱ्यो।
तर जनप्रतिनिधिहरूले, उम्मेदवारहरूले पनि सिक्नुपर्ने, यो ढिलो उहाँहरूलाई त मतलब छैन होला, भित्र बसिराख्नु भएको छ। हामीले भोट हालेका हौँ नि त, हामी आशावादी भएर परिवर्तनका लागि हामीले भोट हालेका हौँ। त्यो कारणले गर्दाखेरि हामी उहाँहरूभन्दा धेरै उत्सुक छौँ। उहाँहरू एकजना विजेता बनेर जानुहुन्छ, अरू उपविजेता बन्नुहुन्छ, तर हाम्रो भोटको साँच्चै कदर हुन्छ हुँदैन? हामीले हालेको भोटको हामीले सबैजनाले आफूले मन पराउनु भएको उम्मेदवार हाल्नु भएको छ, तर हामीले भोट दिएको मान्छेले जित्यो कि जितेन भन्ने प्रतीक्षामा हामी छौँ। हामीलाई चाहिँ चाँडोभन्दा चाँडो अहिलेसम्म जति गरिसक्नुभयो त्यो अपडेट हामीलाई चाहियो।
त्यो अपडेट चाहिँ चाहियो,
हाम्रो माग त्यही हो, हाम्रो माग त्यही हो।
त्यो अपडेट चाहिँ चाहियो क्या, अपडेट चाहियो हामीलाई।
र मिल्छ भने यत्रो धराने जनतालाई यहाँ उपस्थितलाई मात्र होइन, घरमा जतिजना पनि बस्नु भएको छ, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूलाई चाहिँ सर्वदलीय बैठक ढिलो सुरु गरेकोमा चाहिँ माफी पनि माग्नुपर्छ। म यति भन्न चाहन्छु।
गुड गुड गुड, सत्य कुरो। हामीलाई अपडेट चाहिँ चाहियो क्या, अहिले नै चाहियो है।
ती 20वटा वार्डको एकैचोटि सुनाउने हो भने भन्नु पर्यो नि त, 20वटा वार्डको रिजल्ट एकैचोटि आउँछ भनेर।
अपडेट चाहिँ कति आयो क्या अब अहिले 1 नम्बर वार्डको?
मत परिणाम नआएपछि उहाँहरू आक्रोश
त्यो अपडेट चाहिँ दिइराख्नु पऱ्यो क्या तपाईँहरूले। 2-2.5 घन्टा भइसक्यो होइन, यो चाहिँ तपाईँहरूले त्यहाँ पनि पुऱ्याइदिनु पऱ्यो है यो।
हो। अहिले यहाँ मत परिणाम ढिलो गरी यहाँ आएको कारणले गर्दा चाहिँ आक्रोशित भइसक्नु भएको छ मतदाताहरू। अहिले यहाँ मतदाताहरूको आक्रोशसँगै निकै ढिलो नै भइरहेको छ र यो ढिलाइ के कारण भइरहेको छ भन्ने पनि यहाँ जानकारी आएको छैन। र सुनसरी यो क्षेत्र नम्बर 1 धरानमा पहिलो यो 1 नम्बर वडाको मत परिणाम पनि आउन नसक्दाखेरि यो सुस्त होइन अति नै ढिलो भइरहेको छ र यो तरिकाले कहिले यो चाहिँ मत गणनाको काम सक्ने भन्ने कुरा पनि हुन्छ। यस्तो छ यहाँ मतदाताहरूलाई पनि म फेरि जोड्छु।
आएछ, कति मतगणना चाहिँ त्यति आएको हो त। कि त निर्वाचन आयोगले दिनु भएन क्या कसलाई पनि त भएन, कि त तपाईँहरूले पनि हाल्दाखेरि यति मतगणना चाहिँ यति आएको र यति बदर भयो भने भन्नु सक्नु पर्यो क्या। यो त त्यो सानोतिनो एउटा कन्टेन्ट बनाएको जस्तो होइन नि त। यो त हाम्रो यहाँ जति पनि छ हाम्रो मतदाताहरू, उहाँसँग हाम्रो भविष्यमा जोडिएको कुरा हो नि त। अब ऱ्याट्ट हानिदिएको छ
अहिले धेरैभन्दा धेरै चाहिँ फेसबुकमा पनि यो मतको परिणामहरू आएको कुरालाई पनि जोडिराख्नु भएको छ। आधिकारिक हो या होइन त्यो जानी नजानी फेसबुकमा अपलोड नगरिदिनु होला भनेर मतदाताहरूले यो कुरा पनि राखिराख्नु भएको छ। हाम्रो सबैको ध्यान यो माइकमा नै रहेको छ र यहाँबाट चाहिँ आधिकारिक रूपमा कसको मत कति भन्ने कुरा आउनेछ र ढिलो नै भइरहेको कारणले गर्दा उहाँहरू स्वाभाविक रूपमा आफ्नो भनाइहरू राखिराख्नु भएको छ।
अनि त कि त सत्य तथ्य मिडियामा पनि आउनु पर्यो। 2 घन्टा लाग्छ, छोरे छोरे अचार जस्तो आउनु भएन। 2 मिनट हो, यसरी माइकमा भन्नु पर्यो क्या।
अहिले
आउनुभएका सबैजनालाई नमस्कार छ।
अधिकृतज्यू
अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ, जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको 20 मत प्राप्त भएको छ। त्यसै गरी रुखको 107, पाँच कुने ताराको 41 र घन्टीको 461। अब हलोको 95, मादलको 4, अजुलीमा रहेको माटो 154, बलिरहेको बिजुलीको चिन 1, कैँची 1, त्रिभुज 1, आँप 2 र अघि पनि भनिसके बदर मत 37 रहेको छ। ल कति सर सबैलाई धन्यवाद।
अहिले भर्खरै निर्वाचन अधिकृतबाट आधिकारिक मत परिणाम आइसकेको छ र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा हेर्दै गर्नुहोला।